ओके, ल आजको यो टपिक चाहिँ अब यो एकै दिनमा त भ्याइँदैन होला, दुई दिन हामीले गरेर पढ्छौँ। यो चाहिँ माइन एन्ड जियोलोजिकल सर्वे भन्ने आजको टपिक छ है त। अब यो इन्जिनियरिङ सर्वे अन्तर्गत भए छ होइन, इन्जिनियरिङ सर्वेतिर भए पनि अब तपाईँको यसमा पढ्नुपर्ने चाहिँ अलिकति मोस्ट अफ the case चाहिँ जियोलोजीसँग रिलेटेड हुन्छ। तपाईँको मोस्ट अफ the topic त्यो तपाईँको छ नि म्यापहरू अनि के के थियो त्यो ल्यान्ड युज म्यापहरू, तिनीहरू चाहिँ तपाईँको जियोलोजीसँग रिलेटेड हुन्छ। अब यसको लागि चाहिँ तपाईँको सबैभन्दा बेस्ट सोर्स भनेको यो डिपार्टमेन्ट अफ जियोलोजी छ नि, हो त्यहाँदेखि तपाईँले मोर इन्फर्मेसन ग्यादर गर्नुभयो भनेपछि चाहिँ तपाईँलाई अलिकति मोर बेनिफिट चाहिँ हुन्छ, अलिकति अरूभन्दा फरक चाहिँ हुन सक्नुहुन्छ। ओके, ल ल अब यो स्लाइड चाहिँ मैले कतै भेटाएको थिएँ, त्यही अनुसार म तपाईँलाई पढाउँछु अनि थप कुराहरू पनि म भन्छु होइन। ओके, ल आजको टपिक छ तपाईँको माइन सर्वे है। अब माइन सर्वे भनेको के हो भन्ने कुरो हो। यो चाहिँ कस्तो बेला प्रयोग गरिन्छ, किन गरिन्छ होइन, यो अरूभन्दा कसरी फरक छ भन्ने कुरो नै हामी यसमा विशेष रूपमा हामी अध्ययन गर्न गइरहेका छौँ। अब माइन भनेको तपाईँको खानी है, खानीमा जाँदाखेरि अब टनेलहरू बनाइन्छ, त्यही सर्वे गर्ने चिज नै के हो, माइन सर्वे हो, अथवा टनेल सर्वे पनि भन्न मिल्यो। अब माइन सर्वे र टनेल सर्वेमा लगभग प्रोसेस उस्तै उस्तै हुन्छ, तर यसको प्रयोजन चाहिँ अलिकति फरक हुन्छ है। अब माइन सर्वेमा तपाईँको के हुन्छ भनेपछि खानीहरू उत्खनन गर्नको लागि तपाईँको मिनरलहरू हुन्छ है, जस्तै कोइलाहरू हुन्छ है, त्यो बाहेक अरू अरू विभिन्न यो तपाईँको मिनरल्सहरू हुनसक्छ जमिनमुनि हो, त्यसको स्टडी गर्ने, त्यसको अमाउन्ट कति छ भनेर इस्टिमेट गर्ने, अनि त्यसलाई बाहिर निकाल्नको लागि कुन रुटहरू फिक्स गर्ने होइन, कसलाई बेच्ने सम्म चाहिँ के हुन्छ भने सबै प्रोसेस चाहिँ माइनिङ अन्तर्गत पर्छ है। इभन त्यो सर्वे गर्दाखेरि चाहिँ को कोलाई असर पर्छ भन्ने कुरो पनि के छ, माइन सर्वे अन्तर्गतै पर्छ। तर अब टनेल सर्वे चाहिँ नर्मली टनेल सर्वे चाहिँ के भन्छ, टनेल के कारणको लागि बनाइँदैछ भन्ने कुरो ओके, विभिन्न कारणको लागि टनेल बनाइन्छ। तपाईँको ट्रान्सपोर्टेसन पर्पजको लागि पनि के छ, टनेल बनाइन्छ। तपाईँको नागढुङ्गामा छ नि, हो त्यो टनेल भयो ट्रान्सपोर्टेसनको लागि। यता सिद्ध बाबातिर बनिरहेको छ, बुटोल पाल्पा सिद्ध बाबातिर बुटोल नजिक, त्यो एउटा टनेल भयो ट्रान्सपोर्टेसनको लागि हो। त्यसमा पनि के छ, सेम अन्डरग्राउन्ड सर्भिङ हुन्छ। त्यसै गरी तपाईँको हाइड्रो पावर देख्नुभयो होला होइन, हाइड्रो पावरको के हुन्छ, एउटा बेसमेन्टदेखि अथवा त्यो सेटलिङ एरियादेखि चाहिँ तपाईँको पानीको फ्लो लगेर पहाडदेखि भित्र टनलदेखि छिराएर तपाईँको पावर स्टेसनसम्म है, सर्टेन हाइट मेन्टेन गरेर पावर स्टेसनसम्म चाहिँ लैजाने गर्छन्। ओके, त्यो नै के हो, टनेल सर्वे हो। अब दुईवटैमा लगभग लगभग उस्तै छ प्रोसिजरहरू, तर यसको प्रयोजन के हो भन्नेमा मात्रै फरक पर्छ। अब टनेल सर्वेमा चाहिँ के भनिन्छ भने चाहिँ त्यसको होरिजेन्टल्ली जान्छ भने चाहिँ माइन सर्वेमा चाहिँ तलमाथि हुँदै जान सक्छ, किनभने चाहिँ माइनको बेड कहाँ छ, माइनहरू कहाँ छ भन्ने कुरोमा भर पर्छ। ओके, ल अब माइनिङ सर्वेको कुरा हेरौँ। अब यसमा हामीले पढ्ने भनेको कुरो अब होरिजेन्टल र भर्टिकल कन्ट्रोल कसरी चाहिँ ट्रान्सफर गर्ने कुरो नै हो, अथवा कसरी इस्ट्याब्लिस गर्ने हो अन्डरग्राउन्डमा भन्ने कुरो हो। त्यो पढिसकेपछि लगभग लगभग सामान्य रूपमै छ है। अब अलिकति इन्ट्रोडक्सनतिर लागौँ, अब यो लाइन बाई लाइन जाउँ, त्यसो बुझिन्छ। अब माइन सर्वे भनेको के हो भन्ने कुरो हो। अब माइन सर्वे भनेको चाहिँ अब यो चाहिँ सर्वेइङको पार्ट हो, जहाँ चाहिँ के गरिन्छ भनेपछि चाहिँ माइनिङ अपरेसनको लागि है, माइनिङ अपरेसनको लागि measurement, representation and management of data associated with the mining operation भन्ने छ। त्यो माइनिङ अपरेसन अथवा उत्खनन गर्ने परियोजनाको लागि चाहिँ के के चाहिन्छ भन्ने कुरो हो है। उत्खनन गर्ने परियोजनाको लागि तपाईँको त्यहाँ पहिला मेजरमेन्ट गर्नु पऱ्यो, त्यहाँ जाने बाटो कसरी बनाउने, त्यहाँ भएको क्वान्टिटी कति छ पत्ता लगाउने होइन, कुन अलाइनमेन्ट फिक्स गर्ने देखि त्यहाँ भएका सबै चिजहरू मेन्टेन गर्नेसम्म चाहिँ के हुन्छ, माइनिङ अथवा माइन सर्वे भनिन्छ है। नर्मली यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 100 मिटरको डेप्थसम्म गर्ने गरिन्छ, तर चाहिँ कहिलेकाहीँ अब आवश्यकता हेरेर बढी पनि जान सक्छ है, टनेलहरू निर्माण गर्दा, माइनहरू निर्माण गर्दाखेरि है। र यसमा चाहिँ के गर्नुपर्छ भने सबैभन्दा बढी चाहिँ सर्वेयरको चाहिँ ख्याल गर्नुपर्छ, किनभनेपछि एउटा माइन सर्वे चाहिँ अरूभन्दा अलिकति फरक हुन्छ है। तपाईँले यसमा अन्धकार भएको ठाउँमा गएर काम गर्नुपर्छ, सफोकेसन हुनसक्छ अथवा पहाड खस्न सक्छ है, भन्नाले त्यहाँका रक्सहरू खस्न सक्छ है, विभिन्न चुनौतीहरू छ। त्यो कारणले एउटा मस्टली सर्वेयरको चाहिँ के छ ख्याल गर्नुपर्छ। ओके, र माइन सर्भेइङ भनेको के हो भन्दाखेरि चाहिँ अब यहाँ तपाईँलाई डेफिनेसन सोधिहाल्यो भने चाहिँ यहाँ लेख्न सक्नुहुन्छ। Mine surveying is a branch of mining science and technology which includes all the measurement, calculation and mapping which serve the purpose of ascertaining and documenting information at all stages from prospecting to exploitation and utilizing mineral deposit both by surface and underground working भनेर भनेको छ है। अब यो भन्नुको तात्पर्य चाहिँ के हो भनेपछि चाहिँ तपाईँको माइन सर्भेइङ भनेको चाहिँ के हो भनेपछि यसले सबै प्रोसेस एकुमेट गर्छ, जसमा चाहिँ तपाईँले है त्यो माइन खोज्नेदेखि तपाईँको त्यहाँदेखि माइनहरू मिनरल्सहरू निकाल्नेसम्म नै के छ सबै कभर गर्छ भन्ने कुरो हुन्छ। र यसमा चाहिँ दुइटै है, अन्डरग्राउन्ड सर्वे गर्दाखेरि तपाईँले पहिला सब सर्फेस सर्वे गर्नै पर्छ, त्यो र अन्डरग्राउन्ड कामहरू सबैलाई नै के छ कभर गर्छ भन्ने कुरो छ। Okay, mine surveyors are responsible for maintaining an accurate plan of mines as well as surveying the underground mine works in order to keep the record of the mining operation भनेर लेखेको छ। र त्यसपछि most importantly surveyor is involved in measuring process to calculate ore production from the mining operation भन्ने कुरो छ है। भनेपछि चाहिँ अब यसमा तपाईँको यो माइनिङ सर्वेमा चाहिँ अब नर्मल्ली हामीले चाहिँ आफ्नो सर्वेयरको एस्पेक्टदेखि चाहिँ हामीले के गर्छौँ भनेपछि चाहिँ त्यो टनेलहरू बनाउने त्यो मात्रै सोच्छौँ, तर यो जियोलोजिस्टको नजरदेखि हेर्छौँ भनेपछि त्यसमा चाहिँ सबै प्रोसेस चाहिँ इन्क्लुड हुन्छ है। त्यो मिनरल निकाल्ने कसरी, मिनरल निकाल्ने त्यसलाई बेच्नेसम्मको कुरा पनि त्यसमा आउन सक्छ है, त्यो कुरा नै हो। र in addition to this, the volume of dumps of waste accumulating on the surface of the mining property will also be surveyed. This aspect of work has turned the mine surveyor into the manager of resources of the mine भनेर लेखेको छ। ओके, अब है अब माइनिङ गर्दाखेरि चाहिँ के हुन्छ भनेपछि तपाईँ त उत्खनन गर्ने हो, त्यो मिनरल निकाल्दाखेरि त सबै मिनरल त आउँदैन है, फिल्ट्रेसन गर्नु पर्यो। ओके, फिल्ट्रेसन गर्दाखेरि कति डम्पहरू पनि आउँछ, अथवा त्यहाँसम्म पुग्दाखेरि चाहिँ के हुन्छ भनेपछि तपाईँको नचाहिने माटाहरू ढुङ्गाहरू हुन्छ है। हो, त्यो समेत क्यालकुलेसन गर्ने काम के हो माइन सर्भेइङको है। त्यो कारणले चाहिँ के गर्छ भनेपछि चाहिँ माइन सर्भेइङलाई चाहिँ के भन्छ भने चाहिँ managing of the resources of the mine पनि भनिदिन्छ है। किन भनेपछि चाहिँ त्यो सर्वे गरेर मात्रै छोड्ने होइन है, माइनिङ सर्वेको ब्रोड भ्यूमा हेऱ्यो भनेपछि त्यसमा चाहिँ के गरिन्छ भनेपछि चाहिँ त्यसको रिसोर्सेसहरू पनि के छ हेर्ने काम गरिन्छ भन्ने कुरो छ है। के छ त्यहाँदेखि आउने रिसोर्सेस कति छ, त्यसको वेस्टेज कति छ, सबै चिज हेरिन्छ। त्यो कारणले अलिकति ब्रोड छ है त। ओके, र यसका अब्जेक्टिभहरू के छ भन्ने हेरौँ है त है। माइन सर्वेको अब्जेक्टिभ के छ है। अब माइन सर्वेको अब्जेक्टिभहरू चाहिँ to provide the horizontal and vertical surface control भन्ने छ। ओके, अब माइन सर्वेमा के हुन्छ भने चाहिँ तपाईँले त माइन सर्वे भन्ने बित्तिकै हाम्रो सोच चाहिँ के जान्छ भनेपछि जमिन मुनिदेखि चाहिँ सर्वे गर्ने चाहिँ हाम्रो सोच हुन्छ। तर त्योभन्दा अगाडि चाहिँ के गर्नुपर्छ भनेपछि चाहिँ सर्फेसमै, ओके, के हुन्छ सर्फेसमै चाहिँ के हुन्छ भनेपछि तपाईँको कन्ट्रोल पोइन्टहरू है, भर्टिकल र होरिजेन्टल कन्ट्रोल पोइन्टहरू इस्टाब्लिस गर्ने काम हुन्छ। जस्तै यहाँ यस्तो भयो है, टनेल त तपाईँको जाने यसरी हो होइन, भित्र यसरी बन्ने हो अरे। तर तपाईँको चाहिँ के हुन्छ भने चाहिँ सुरुमा चाहिँ के हुन्छ भने चाहिँ तपाईँले यहाँ चाहिँ कन्ट्रोल पोइन्टहरू इस्टाब्लिस गर्नुहुन्छ। ओके, कन्ट्रोल पोइन्टहरू यहाँ इस्टाब्लिस गर्नुहुन्छ। ओके, यहाँ इस्टाब्लिस गर्नुहुन्छ र यहाँ इस्टाब्लिस गरेर बल्ल ती पोइन्टहरू चाहिँ के गरिन्छ यता चाहिँ ट्रान्सफर गर्ने काम गरिन्छ। ओके, त्यही प्रोसेस नै के हो Mine survey, okay, अथवा टनेल सर्वे भन्न पनि सकिन्छ।
सर, अलि सुरु दिनुहुन्छ?
हजुर, अब तपाईँ ढिलो आउनुभयो। अब यसो म सुरु सुरुमै छु है त, तपाईँको धेरै अगाडि पुगेको छैन, म यो अब्जेक्टिभमै छु। यो अलिकति म तपाईँलाई अब भनिहाल्नु, त्यो मिलाएर भनिदिन्छु है त। ओके, ल भनेपछि चाहिँ माइन सर्वे के रहेछ? जमिन मुनिको मात्रै सर्वे गर्नु हो त होइन नि, सर्फेसमा गर्ने। सर्फेसको लागि चाहिँ के छ, अन्डरग्राउन्ड चाहिँ के छ, पोइन्ट लोकेट गर्ने हो। त्यही नै के हो, माइन सर्वेको अब्जेक्टिभ हो। यो भयो to provide the horizontal and vertical surface control भयो, सर्फेसमा गऱ्यो। त्यसपछि to locate the points underground है, अन्डरग्राउन्डमा के अरे पोइन्टहरू चाहिँ के छ, लोकेट गरिन्छ। जस्तै यहाँ भएको पोइन्टहरू अब के छ, हामीले यहाँनिर चाहिँ ट्रान्सफर गर्नु पऱ्यो, त्यो एउटा अब्जेक्टिभ माइन सर्वेको है। त्यसपछि चाहिँ to determine the elevation of the underground points है, जस्तै यहाँका पोइन्ट्सहरूको चाहिँ के छ, एलिभेसन पत्ता लगाउनु। सोच्नुहोस् त, अब तपाईँलाई यो पोइन्टको एलिभेसन पत्ता लगाउनु पऱ्यो अथवा यहाँको एलिभेसन पत्ता लगाउनु के गर्नु पऱ्यो, तपाईँले चाहिँ के छ, यहाँदेखि कि त पास गर्नु पऱ्यो कि त यहाँदेखि लिनु पऱ्यो। अब यहाँदेखि पास गर्नु त गाह्रो हुन्छ, भनेपछि यहाँदेखि माथि माथिदेखि नै के छ, कन्ट्रोल पोइन्टहरू ट्रान्सफर गर्ने काम गरिन्छ। Okay, to prepare the map of the mine है, माइनको म्याप निकाल्ने है। जस्तै डिपार्टमेन्ट अफ माइन अथवा मिनरल म्याप्स भनेर हेऱ्यो भने पनि तपाईँको गुगलमै भेटिन्छ है त। यस्ता यस्ता म्यापहरू चाहिँ तपाईँको भेटिन्छ। तपाईँको चाहिँ मिनरल म्याप्स भनेर यसैमा पनि हेर्न सकिन्छ। तपाईँको यो department of geology, metrology and geology होला सायद। ओके, तपाईँको हेर्नु त यहाँ म्यापहरू, यो अनपब्लिस म्याप भनेपछि यो त यो खानेहरू हो, यो कहाँ कहाँ पाइन्छ भन्ने कुरो हुन्छ। अझ यिनीहरूको चाहिँ मिनरल म्याप्स हेरौँ है त, मिनरल म्याप्स हो कि जियोलोजी कहाँनिर मैले हेरेको थिएँ। ल बागमती प्रदेशकै हेरौँ न। यो चाहिँ जियोलोजिकल म्याप रहेछ है त। जियोलोजिकल म्यापले चाहिँ के छ भने चाहिँ त्यहाँको पुरै स्टडी देखाइदिन्छ, अनि मिनरल म्याप्सले चाहिँ त्यहाँको हुने अभाइलेबल मिनरल्सहरू चाहिँ देखाइदिन्छ है त। अब यो जियोलोजिकल म्याप्समा पनि यहाँ यसो जुम गरेर हेऱ्यो भने चाहिँ तपाईँको यहाँ केही देखाउला डिटेलहरू यो लेजेन्डमा है। जियोलोजीले चाहिँ यी कुराहरू देखाउँछ। अब बेसिक रकहरू पाइने, ग्रेनाइटहरू पाइने है, यस्ता यस्ताहरू चाहिँ तपाईँको यहाँ लेजेन्डदेखि देखाउँछ। यो जियोलोजिकल म्याप हो। मिनरल म्याप्स भन्छ अब यो चाहिँ यसरी देखाएको छ, यो कुन कुन खाले पाइन्छ भने लेजेन्डमा पनि देखाएको छ। भनेपछि यसरी म्यापहरू चाहिँ प्रिपरेसन पनि हुन्छ भन्ने कुरो हो। ओके, ल त्यसपछि चाहिँ के छ, to estimate the minerals which can be remove है। जस्तै मानौँ यहाँ त मिनरलै मिनरल छ है, टनेल त खन्नु पऱ्यो अथवा माइन सर्वे त गर्नु पऱ्यो है। अब यसको कस्टभन्दा बढी है, कस्टलाई कभर गर्ने गरी अथवा कस्ट भन्दा होइन त्यो के अरे टनेल बनाउने अथवा माइन सर्वे गर्ने अथवा माइन के अरे माइन बनाएर त्यहाँदेखि उत्खनन गर्ने सम्मको पनि के हुन्छ, कति मिनरल निकाल्न सकिन्छ त्यो पनि के छ अध्ययन गरिन्छ अथवा इस्टिमेसन गरिन्छ, त्यो पनि के छ माइन सर्वेमा पर्छ है। त्यहाँ कति निकाल्न सकिन्छ त मिनरल्सहरू, त्यो पनि के छ माइन सर्वेको अब्जेक्टिभमा पर्छ। त्यसपछि to determine the most suitable alignment of the underground road so that the minerals can be easily remove भन्ने छ। यो इम्पोर्टेन्ट हो है त। एज अ सर्वेयर तपाईँको चाहिँ के छ भने चाहिँ यसरी अलाइनमेन्ट बनाउनु पऱ्यो कि त्यो उत्खनन अथवा त्यो टनेल बनाउँदाखेरि पनि सजिलो होस् र टनेल बनाउँदाखेरि पनि सजिलो होस् र तपाईँको त्यो गाडी घोडा हिँड्नको लागि पनि के छ सजिलो होस् भन्ने गरेर चाहिँ के छ अलाइनमेन्ट चुज गर्नुपर्छ है। जस्तै यहाँनिर मिनरल छ भनेपछि तपाईँको चाहिँ के छ यसलाई सिधा लग्न मिल्छ कि सिधा लग्न मिल्दैन भने चाहिँ अलिकति घुमाएर लग्ने हो कि भन्ने कुरो हुन्छ। त्यही नै के हो माइन सर्वे हो है। त्यसै to connect the surface survey with the underground survey and to conduct underground traversing भन्ने यही कुरो हो। यहाँ कन्ट्रोल पोइन्ट इस्टाब्लिस गरिन्छ, त्यसैलाई लगेर फेरि त्यहाँ तल रिलोकेट गरिन्छ, त्यही काम नै हो।
To measure the vertical depths in the shaft and to conduct the underground leveling भनिन्छ। साफ्टको कुरो आउँछ। त्यो साफ्ट भनेको एउटा प्यासेज हो, त्यसको डेप्थहरू पत्ता लगाउने होइन। अनि पछिबाट चाहिँ अन्डरग्राउन्ड चाहिँ के छ लेभलिङ गर्ने कुराहरू भयो। त्यसपछि conduct surveys at the surface and sub surface mine working tunnels and subway sites and underground storage facility to control direction and extent of mining भन्ने कुरो छ। अब माइनिङभित्र चाहिँ अब यिनीहरूका कामहरू गर्नको लागि अब माइनिङ कसरी गर्ने, त्यसको डिरेक्सनहरू कसरी गर्ने होइन, स्टोरेज फेसिलिटिजहरू कसरी मान्ने भन्ने कुरोमै पर्छ। त्यसपछि surveys and calculates the volume of materials in dumps and amount of overburden to be remove भनेर लेखेको छ है। अब यो पनि इम्पोर्टेन्ट हो है। तपाईँले नर्मल सर्वेमा के हुन्छ हुन त कति स्थानीय तहमा काम गर्नुभयो त्यहाँ माटो बेच्ने पनि हुन्छ तराईको हकमा, त्यसमा पनि तपाईँले इस्टिमेट गर्नुभएका हुन्छ होइन। अनि त्यसपछि चाहिँ तपाईँहरूले यो माइन सर्वेमा पनि के हुन्छ भने चाहिँ कति मिनरल निस्किने हो, कति डम्पहरू निस्किने हो, नचाहिने वेस्टेजहरू निस्किने हो, ती सबै चाहिँ के छ क्यालकुलेट गर्नुपर्छ भन्ने कुरो छ। त्यही नै के हो अब्जेक्टिभ अफ माइन सर्वेमा है। ल अब एकचोटि यो माइनिङहरूको टर्मिनोलोजी हेरौँ है। यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब तपाईँको यो हाम्रो रियल स्पेस भनौँ, अनि यो चाहिँ के छ भन्दाखेरि चाहिँ यो मिनरल भएको एरिया मानौँ होइन। अनि यो साफ्ट भन्ने भयो, यो सम्प भयो, यो क्रस कटहरू भयो, यसलाई क्रस कटहरू भन्छ, यो फुटवाल भन्छ, यो भुइँ भयो, रुफवाल भयो, माथि छत भयो भनौँ, भेन भयो। भेन भनेको चाहिँ के भन्छ जहाँ चाहिँ मिनरल छ त्यसलाई भेन भनिन्छ। यो अडिट भन्ने अथवा अडिट टनेल भनिन्छ। यो भनेको चाहिँ कस्तो भनेपछि चाहिँ त्यो टनेलभित्र जाने चाहिँ अर्को टनेल भनौँ है, त्यो भन्न सकिन्छ। अर्को पोर्टल भनिन्छ, त्यसको ओपनिङ भयो है। त्यही कुरा नै के छ टर्मिनोलोजी हो। अब यसो हेरौँ है त। अब भेन है, it is a bed of useful mineral matters which is to be remove by the mining भन्ने कुरो छ है। माइनिङ काम गरेर चाहिँ के छ रिमुभ गर्ने होइन, के छ रिमुभ गर्ने कुरो नै के हो भेन हो। के अरे रिमुभ गर्ने के अरे मिनरल मटेरियल नै के हो भेन हो भन्ने कुरो छ है। त्यसै अडिट भन्ने छ। अब it is a horizontal or nearly horizontal passage to the mine. It is driven from a source a surface to a mine. The entrance to adit is portal भन्ने कुरो छ। अब यो अडिट भनेको चाहिँ यही नै हो है। जस्तै नि त यहाँ तपाईँको टनेल बनाइन्छ है, भनेपछि हामीले के गर्छ भनेपछि यहाँ चाहिँ के छ एउटा अडिट टनेल बनाउँछ अथवा प्यासेज बनाउँछ। त्यहाँदेखि चाहिँ गाडीहरू निस्किने होइन, यता ओहोरदोहर गर्ने अथवा इमर्जेन्सी केसेसको लागि होइन। अब जस्तो टनेलहरू हेरौँ न, तपाईँले कतिजना उता जानुभएको छ, हाइड्रो पावरको भिजिटमा कोही जानुभएको छ भने चाहिँ तपाईँले अडिट टनेल देख्नुभयो होला, मजाले देख्नुभयो होला। नभए पनि तपाईँहरू यहाँ यदि कहिलेकाहीँ चाहिँ यो सिद्धार्थ राजमार्ग हुँदै तपाईँ बुटोल हुँदै पाल्पा जाँदै हुनुहुन्छ भनेपछि चाहिँ त्यहाँको टनेलहरूमा पनि बिच बिचमा होइन, बिच बिचमा चाहिँ सानो सानो टनेल छ, ठुलो त छैन, दुईवटा गाडी हिँड्न सक्ने गरी टनेल छैन, एउटै गाडी हिँड्न सक्ने गरी अथवा कतै कतै दुईवटा गाडी हिँड्ने जति चाहिँ सानो सानो टनेलहरू छ है। त्यही नै के छ अडिट टनेल हो है। जसमा चाहिँ के गर्छ भनेपछि एक्सकाभेसन गर्दाखेरि अथवा सामानहरू निकाल्दाखेरि होइन, भित्रको अब त्यो पहाडै खन्ने हो, पहाड खन्दा चाहिँ माटोहरू ढुङ्गाहरू हुन्छ हो, त्यो ढुङ्गाहरू खन्दाखेरि चाहिँ के हुन्छ तिनीहरूलाई फाल्दाखेरि चाहिँ के छ उही बाटो जानु पऱ्यो भने चाहिँ के छ लङ रुट पर्न सक्छ, अथवा त्यहाँ टनेलभित्र भने जस्तो त्यो के अरे खन्ने ठाउँ के अरे गाडी घुमाउने ठाउँ पनि हुँदैन। अनि त्यसै गरी चाहिँ भेन्टिलेसनहरूको कुरा पनि भयो है। यी सबै कुराले गर्दा चाहिँ के छ एउटा चाहिँ छुट्टै टनेल बनाइन्छ, त्यही नै के छ अडिट टनेल हो है। तपाईँको सिद्ध बाबा हुँदै जानुहुन्छ भनेपछि चाहिँ त्यहाँ अगाडि टनेलको इन्ड पोइन्ट पुग्नुभन्दा अगाडि दुईवटा जति चाहिँ अडिट टनलहरू देख्न सक्नुहुन्छ सानो सानो है। त्यही हो। अब साफ्ट पनि छ। Shaft is a vertical or nearly vertical passage to the mine. It is driven from the surface भन्ने कुरो छ। अब यो यही नै हो साफ्ट है। यो होरिजेन्टल सर्फेसदेखि चाहिँ भर्टिकल्ली अथवा 90 डिग्रीमा बनेको हुन्छ अथवा नियरली भर्टिकल हुन्छ। र योदेखि चाहिँ के हुन्छ भनेपछि त्यही माइनमा चाहिँ के छ क्रस कटदेखि चाहिँ के छ कनेक्सन गर्ने काम गर्छ भनेको चाहिँ यो लेभलिङ प्रोसेसहरूमा पनि युज हुन्छ। ओके, ल अर्को चाहिँ क्रस कट छ। It is a horizontal passage driven from the shaft to a vein.
To connect the two भन्ने कुरो छ। अब यो यहाँ यो जुन मिनरल भएको भेन र यो साफ्टलाई कनेक्ट गर्ने एउटा ओपनिङ नै के हो? क्रस कट हो। ओके, के छ? क्रस कट हो। ओके, त्यसपछि डिप भन्छ। अब डिप भनेको चाहिँ एङ्गल हो है त, which a bed or stratum makes with the horizontal भन्ने कुरो छ। अब यो भेनले चाहिँ होरिजेन्टलसँग बनाउने है एङ्गल नै के हो? डिप हो भनेर भनिन्छ। कतिको एङ्गलमा चाहिँ तलतिर पसेको छ भन्ने कुरो नै के हो? डिप हो है। अब यहाँदेखि खनिन्छ, त्यो कति भित्र पुगेको छ, कतिको एङ्गल बनाएर गएको छ भन्ने कुरो नै के छ? डिप हो। ओके, त्यसै गरी चाहिँ ड्रिफ्ट भन्ने छ। अब ड्रिफ्ट भन्ने चाहिँ एउटा ओपनिङ हो, एउटा सानो, जुन चाहिँ के हुन्छ भनेपछि चाहिँ यो भेनसँग चाहिँ अलिकति प्यारलल हुन्छ है। अब यसको कामहरू चाहिँ के हुन्छ भने चाहिँ कहिलेकाहीँ चाहिँ एक्सकाभेसन गर्नको लागि पनि चाहिन्छ, कहिलेकाहीँ भेन्टिलेसनको लागि पनि चाहिन्छ है। र यो चाहिँ के हुन्छ नि, क्रस कट हुन्छ नि, योसँग चाहिँ के छ 90 डिग्रीमा हुन्छ, यही नै के हो? ड्रिफ्ट। त्यसपछि अर्को ह्याङ्गिङ वाल छ। ह्याङ्गिङ वाल भनेको के हो भन्दाखेरि चाहिँ यो चाहिँ छत भनौँ, त्यहाँ ढुङ्गाको छत नै के हो? ह्याङ्गिङ वाल हो। रुफ भनौँ है, रुफ वाल पनि भनिन्छ यसलाई है। जस्तै टनेल भयो तपाईँको है, यस्तो टनेल हुन्छ नि, अब यो भएको रुफटप नै के हो? ह्याङ्गिङ वाल भयो। त्यसै गरी चाहिँ के हुन्छ भनेपछि यो तलको भयो होइन, यो तलको भयो, यो के भयो तपाईँको? फुटवाल भयो। के भयो? फुटवाल भयो है। माथिको रुफवाल भयो, तलको चाहिँ फुटवाल भयो। अर्को चाहिँ ग्याङवे भनिन्छ। ग्याङवे भनेको चाहिँ तपाईँले इङ्ग्लिस भाषामा बुझ्नु पनि भयो होला। ग्याङवे भनेको तपाईँको बसको भित्र जाने ग्याल्ली हुन्छ नि, ग्याल्ली भन्छ गल्ली अथवा ग्यालेरी भन्नुहुन्छ कतिले होइन, हो त्यही नै के हो? ग्याङवे हो इङ्ग्लिसमा। र टनेलको हकमा पनि त्यही नै हो है। त्यो माइनिङ सर्वे गर्दाखेरि चाहिँ अथवा टनेल बनाउँदाखेरि चाहिँ बनेको रोड नै के हो? ग्याङवे हो। ओके, र अर्को सम्प भन्ने छ। र यो सम्प भन्ने चाहिँ के हो भनेपछि चाहिँ एउटा सानो खाल्टो जस्तो हो, जहाँ चाहिँ पानी कलेक्ट गर्नको लागि चाहिँ युज गरिन्छ है। पानी यसरी पासेज हुन्छ अथवा यहीँ नै आएर चाहिँ के छ कलेक्ट हुन्छ भन्ने कुरो छ। र अर्को फेस भनिन्छ। फेस भनेको चाहिँ के हो भनेपछि यो तपाईँको ड्रिफ्ट अथवा क्रस कटहरूको चाहिँ इन्ड पोइन्ट अथवा इन सर्फेसलाई चाहिँ के छ फेस भनिन्छ। र अर्को टनेल छ। अब टनेल ओभरअलै थाहा छ, यो भनिराख्नु पर्दैन। अब यो चाहिँ के हो भनेपछि चाहिँ it is a horizontal or nearly horizontal underground passage which is open to atmosphere at both end भन्ने कुरो छ। पछि दुवैतिर चाहिँ के छ ओपन हुन्छ, त्यही नै के छ टनेल हो। ओके, ल यहाँसम्म बुझिएको छ? केही इस्यु छ?
टर्मिनोलोजी एकचोटि फेरि भनिदिनु न सर।
सबै त कसरी भन्नु हो, ल म रिभाइज गरिदिएँ है त। ल अब सामान्य छ है त। अब यो फिगरै हेरौँ है। तपाईँको मुख्य कुरो भनेको चाहिँ भेन हो। भेन भनेको चाहिँ मिनरल भएको बेड हो, जहाँ मिनरल छ, लार्ज अमाउन्ट अफ मिनरल छ, त्यो नै के हो भेन भयो। त्यसपछि तपाईँको यो अडिट भन्ने छ। अडिट भनेको प्यासेज हो, जसले चाहिँ मेन टनेलसँग अथवा यो भेनसँग चाहिँ के छ एक्सेस हुने गरी चाहिँ तपाईँको प्यासेज बनाउँछ, जहाँदेखि चाहिँ उत्खनन गर्ने, त्यहाँ उत्खनन गरेको सामान ओसार पसार गर्ने त्यस्ता कामहरू गरिन्छ। तपाईँको रियल हाइड्रो पावरमा गयो भने अडिट टनल देख्नुहुन्छ। मैले भने इक्जाम्पल यो बुटवलदेखि पाल्पा जाँदाखेरि पनि तपाईँले दुईवटा जति अडिट टनल चाहिँ देख्नुहुन्छ है। पोर्टल भनेको त्यहाँभित्र जाने ओपनिङ स्पेस हो। त्यसपछि यो साफ्ट हुन्छ। साफ्ट चाहिँ भर्टिकल प्यासेज हो, जुन चाहिँ के हुन्छ भनेपछि माथि होरिजेन्टल सर्फेसदेखि सिधै तल जान्छ र त्यहाँदेखि चाहिँ लेबलिङहरूको कामहरू गर्ने पनि गरिन्छ। त्यसपछि क्रस कट भन्ने छ। क्रस कट चाहिँ के छ भनेदेखि यो साफ्टदेखि चाहिँ तपाईँको भेन भएको ठाउँमा जहाँ उत्खनन गर्ने ठाउँ हो त्यहाँसम्मको चाहिँ तपाईँको के हुन्छ एउटा प्यासेज हुन्छ, त्यही नै के हो क्रस कट हो। स्लम्प भनेको चाहिँ यहाँ पानी थुपार्ने ठाउँ हो। यो भर्टिकल्ली के अरे साफ्टको तल हुन्छ। त्यसरी रुफवाल र फुटवाल भयो। रुफवाल भनेको माथिको छत भन्नु सम्झिनुहोस्, टनलभित्र गएपछि तपाईँले देख्नुहुन्छ जुन माथिको त्यही नै रुफवाल भयो, अनि भुइँ गएपछि फुटवाल भयो, त्यही कुरो नै भयो। त्यसपछि चाहिँ के छ भने ड्रिफ्ट भयो। ड्रिफ्ट भनेको अर्को ओपनिङ हो जसको काम चाहिँ कहिलेकाहीँ एक्सकाभेसनको लागि अथवा भेन्टिलेसनको लागि प्रयोग गर्नुको लागि गरिन्छ, त्यही नै ओपनिङ हो। अब टनलमा धेरै ओपनिङ हुन्छ है त। त्यसपछि अर्को चाहिँ डिप छ। डिप भनेको एङ्गल हो। त्यसको लिटरल मिनिङ चाहिँ के हो भनेपछि चाहिँ यो भेनले चाहिँ यो होरिजेन्टल सर्फेससँग कतिको एङ्गल बनाएको छ भन्ने कुरो छ, त्यही नै के छ डिप हो। ओके, यही नै थियो टर्मिनोलोजी है। केही इस्यु भयो भने चाहिँ फेरि म सोध्नु होला है त। ल, अब त्यसपछि हेरौँ है त, अब यो सर्फेस सर्वे र अन्डरग्राउन्ड सर्फेसमा के के फरक छ भन्ने कुरो छ है। अब तपाईँको सर्फेस सर्वे र अन्डरग्राउन्ड सर्वेमा के के फरक छ भन्ने कुरो छ। जस्तै तपाईँले अहिलेसम्म पढिराख्नु भएको गरेका कुराहरू चाहिँ प्रायः मलाई लाग्छ होला तपाईँले चाहिँ अन्डरग्राउन्ड सर्फेस चाहिँ के अरे सर्वे चाहिँ गर्नुभएको छैन अहिलेसम्म पनि है। तर जति गर्नुभएको छ गरेको कलेजमा प्र्याक्टिकल गरेको पनि के छ भन्दाखेरि चाहिँ तपाईँको सर्फेस सर्वे छ। ओके, क्याडास्टर सर्वे के हो? सर्फेस सर्वे, त्यो गर्नु नै भएको छ है। तर अन्डरग्राउन्ड सर्वे चाहिँ अलिकति फरक हुन्छ र के के फरक हुन्छ भन्ने कुरो छ। र यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ object to be sighted and the cross hair of the telescope have to be illuminated भन्ने कुरो छ। अब टनल सर्वे अथवा माइन सर्वे गर्दाखेरि के छ, जमिन मुनि जाने, जमिन मुनि त पक्कै पनि लाइट हुँदैन भनेपछि चाहिँ के गरिन्छ भनेपछि चाहिँ जुन अब्जेक्टलाई तपाईँले हेरिराख्नुपर्छ त्यसलाई चाहिँ के गरिन्छ भने बत्ती बालेर त्यसलाई इल्युमिनेट अथवा उज्यालो पार्ने गरिन्छ। र भित्र यो टेलिस्कोपमा भएको हुन्छ नि, तपाईँले थियोडोलाइट होस् अथवा टोटलिस यसमा हेर्ने खाले त्यो क्रस हेयर हुन्छ नि, हो त्यसलाई पनि के छ लाइट बालेर हेर्ने गरिन्छ अथवा लाइटको सोर्सहरू पारेपछि चाहिँ बल्ल देखिन्छ त्यो है। किनभने कालो हुन्छ, अन्धकारमा कालोमा कालै देखिन्छ, त्यही भएर खासै नदेखिन सक्छ है। र आजकलका मोडर्न माइनिङ टेलिस्कोपमा चाहिँ भित्रै लाइट फिट गरेको हुन्छ। पुराना खालेमा तपाईँले हेर्नुहुन्छ भने चाहिँ त्यहाँ लाइट अफ सोर्स चाहिँ पास गर्ने ठाउँ हुन्छ। हामी नर्मली सर्फेस सर्वे गर्दाखेरि यो तपाईँको ग्राउन्डमै गएर ओपन लाइटमा गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ लाइट राख्ने ठाउँ भयो भने हामीले हेर्दैनौँ, किनभने चाहिँ already light of source लाइटको सोर्स चाहिँ के छ त्यहाँ हुन्छ, त्यो कारणले चाहिँ हामीले के छ हेर्दैनौँ। ओके, के अरे लाइट पार्दैनौँ, तर अन्डरग्राउन्डमा गएपछि चाहिँ लाइट पार्नुपर्छ है त। ओके, अनि station are selected usually on the roof of the mine है। अब तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि यदि तपाईँको त अब सर्फेसदेखि त ट्रान्सफर गर्नुहुन्छ है, यसरी ट्रान्सफर गर्नुहुन्छ तपाईँले, हो ट्रान्सफर गर्दाखेरि चाहिँ यहाँको पोइन्ट तपाईँले यहाँ ट्रान्सफर गर्दाखेरि चाहिँ के हुन्छ भनेपछि त्यसलाई चाहिँ रुफमै राख्ने गरिन्छ, भुइँमा राख्ने गरिँदैन है। हाम्रो त नर्मल तपाईँको सर्फेस सर्वेमा सर्वे गर्दाखेरि के हुन्छ, पेग कहाँ गाड्नुहुन्थ्यो, आकाशमा गाड्नुहुन्थ्यो र गाड्नुहुन्थ्यो नि, तपाईँले भुइँमा गाड्नुहुन्थ्यो। तर चाहिँ के हुन्छ भनेदेखि चाहिँ यो टनेल सर्वे अथवा माइन सर्वेमा के गरिन्छ भनेपछि यो स्टेसन मार्किङ गर्दाखेरि सिलेक्सन गर्दाखेरि चाहिँ के गरिन्छ भनेपछि यहाँ माथि चाहिँ के छ सेट गर्ने गरिन्छ। के छ यहाँ माथि चाहिँ के छ सेट गर्ने गरिन्छ, त्यही नै हो है। अनि पछि generally slope distance are measure as it is inconvenient to measure the horizontal distance. अब के भइन्छ भन्दाखेरि चाहिँ अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स नाप्नु पऱ्यो होइन, यसरी होरिजेन्टल निकाल्नु त गाह्रो हुन्छ। अब त्यही हुन्छ स्लोप डिस्टेन्सहरू निकालेर त्यसलाई पछि रिड्युस गरेर चाहिँ के गरिन्छ होरिजेन्टल डिस्टेन्स निकाल्ने गरिन्छ। त्यसै गरी चाहिँ के छ traverse legs are short and traverse is run along the narrow corridor हुन्छ। जुन ट्राभर्स लेगहरू हुन्छ नि तपाईँको यहाँ है, अब यहीँदेखि सानो हुँदै जान्छ, अरू बेला तपाईँको यहाँदेखि यहाँ हुन्थ्यो भनेपछि चाहिँ यसमा चाहिँ छोटा छोटा बनाइन्छ, किनभने चाहिँ माइनिङ सर्वे गर्दाखेरि चाहिँ के छ एक्सकाभेसन गर्दै जाने हो, त्यो कारणले कन्ट्रोल पोइन्टहरू इस्टाब्लिस गर्दै जानु पऱ्यो। ओके, के छ कन्ट्रोल पोइन्टहरू इस्टाब्लिस गर्दै जानु पऱ्यो, त्यो कारणले हो। ओके, त्यही कारण छोटो छोटो बनाइन्छ। Since the sides are usually steep, a mining theodolite with auxiliary telescope is used भनिन्छ। अब एउटा एक्जिलरी टेलिस्कोप त्यो के अरे थियोडोलाइटसँगै पनि के हुन्छ भने अर्को टेलिस्कोप चाहिँ के छ अट्याच गरिन्छ। ओके, अट्याच गरिन्छ। त्यो अट्याच गरेको त्यो टेलिस्कोपले चाहिँ के गर्छ भने चाहिँ स्टिप जुन स्टिप स्ट्रक्चर हुन्छ नि, अथवा भनौँ स्ट्रक्चरै भनौँ अथवा त्यो टोपोग्राफी, त्यस्तोमा पनि के छ, रिडिङ गर्नको लागि चाहिँ के छ, हेल्प गरिदिन्छ भन्ने कुरो छ। ओके, र the survey generally proceed side by side with mining operation भन्ने कुरो छ। र यो माइनिङ अपरेसनमा चाहिँ के गरिन्छ, माइनिङ पनि गरिँदै गरिन्छ है, त्यो स्वाभाविक पनि हो है, किनभने चाहिँ खन्न पऱ्यो, खनेपछि पो बल्ल त्यहाँ कन्ट्रोल पनि इस्टाब्लिस गर्ने हो। त्यही कारणले खनिन्छ अनि सर्भिङ गरिन्छ, सर्भिङ गरिन्छ अनि खनिन्छ, त्यसरी चाहिँ साइड बाई साइड चाहिँ भइरहेको छ। त्यसपछि चाहिँ के छ भने station are temporary, hence frequent checking and adjustments are required भन्ने छ है। के छ भन्दाखेरि चाहिँ यो स्टेसन चाहिँ के छ, टेम्पोररी हुन्छ है। जुन तपाईँको यो रुफ वालहरूमा पनि बनाउनु भएको छ त्यो टेम्पोररी टाइपकै हुन्छ, स्पाटहरू राखेको हुन्छ, ती चाहिँ टेम्पोररी हुन्छ। त्यो कारणले टाइम टाइममा चाहिँ हाम्रो चेक जाँच गरिराख्नुपर्छ भन्ने कुरो छ। र specially design instruments are use due to limited space है। अब टनलहरूमा चाहिँ के छ भने चाहिँ स्पेस लिमिटेड हुन्छ, कहिले ठुलो टनल हुन्छ, कहिले सानो टनलहरू हुन्छ। माइनिङ गर्दाखेरि चाहिँ अझ झन् जटिल खाले हुन्छ होइन। त्यो कारणले त्यस्तोमा चाहिँ के छ, यो इन्स्ट्रुमेन्टहरू चाहिँ सानो सानो बनाइन्छ भन्ने कुरो छ। ओके, ल, the following are the principal activities of mine surveying भन्ने कुरो छ। माइन सर्भिङमा हुने काम के के छ भन्ने कुरो छ। अब सुरुमा चाहिँ interpretation of geology of mineral deposit in relation to economic exploitation thereof भन्ने कुरो छ। अब यो उत्खनन गर्दाखेरि चाहिँ त्यसको जियोलोजिकली स्टडी गर्ने, त्यसको इन्टरप्रेट गर्ने, त्यो कस्तो जियोलोजीमा बसेको छ। अब उत्खनन गर्नको लागि उपयुक्त जियोलोजी छैन, त्यो चट्टानहरू छैन, त्यो खन्यो भने पनि के छ भन्दाखेरि चाहिँ सबै ध्वस्त हुने होला होइन। ओके, सबै ध्वस्त हुन सक्छ, तर यहाँ मिनरल धेरै छ भने चाहिँ त्यसो गर्नु पनि उचित भएन भनेपछि त्यो पनि भयो। त्यसपछि investigation and negotiation of minerals, mining rights, making and recording and calculation of mine surveying measurement भनेको छ। अब त्यहाँको भएको त्यो कानुन सम्बद्ध के के मिल्ने हो त्यो कुरा हेर्नु पऱ्यो, त्यहाँ सबै पक्षलाई मिलाएर अनि उत्खनन गर्नु पऱ्यो भन्ने कुरो हो, यो पनि गर्नु पऱ्यो भन्ने कुरो। त्यसै माइनिङ कार्टोग्राफी भयो, अब त्यसलाई चाहिँ रिप्रेजेन्ट गर्ने कुराहरू भयो। Investigation and prediction of effects of mine working on the surface and underground strata भन्ने कुरो छ। अब त्यो माइन वर्किङ गर्दाखेरि चाहिँ के कसरी गर्ने भन्ने कुरा नै भयो। त्यसै mine planning in the context of local environment and subsequent rehabilitation भन्ने कुरो छ। अब त्यो माइनिङ गर्दाखेरि चाहिँ अब के कस्तो असर पर्छ भन्ने कुरो भयो लोकल इन्भाइरोमेन्ट पनि, त्यसको चाहिँ रिहेबिलिटेसन, त्यसलाई चाहिँ पुनर्स्थान गर्नको लागि के गर्नुपर्ने भन्ने कुरो पनि यसैमा पर्छ भन्ने कुरो छ। त्यसैपछि चाहिँ the location, structure and configuration, dimension and character of mineral deposits, यिनीहरूको लोकेसनहरू कहाँनिर छ, स्ट्रक्चर कस्ता छन्, कन्फिगरेसनहरू, डाइमेन्सनहरू के कति क्वान्टिटीमा छ, के कस्ता क्यारेक्टरिस्टिकहरू छ, सबै पत्ता लगाउनुपर्छ। त्यसै गरी चाहिँ acquisition, sale, lease and management of mineral properties भनेको छ। तपाईँको माइनिङ सर्वे भनेको चाहिँ ब्रोड छ है, हाम्रो नर्मल माइनिङ सर्वे जस्तो छैन। त्यही कारणले त्यसमा चाहिँ अब त्यो प्रपर्टिजहरू, त्यो माइन मिनरल्सहरू चाहिँ लिएर के गर्ने, कहाँको कसरी सेल गर्ने भन्ने कुरो पनि सबै यसैमा आउँछ। त्यसै providing the basis of the planning, direction and control of the mine working to ensure economical and safe mining operation भयो होइन। सबै चाहिँ यो पढ्नु होला, यो माइनिङका कुराहरू नै भयो है। अब रियल्ली हेर्दाखेरि चाहिँ तपाईँको यस्तो हुन्छ माइनिङ प्रोसेस है, देख्नुभयो। यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ तपाईँको यो के भन्छ ठ्याक्कै मलाई टर्मिनोलोजी अहिले आएन होइन। यो चाहिँ के हुन्छ भन्दा चाहिँ एक पोइन्टदेखि चाहिँ यिनीहरूले चाहिँ सर्भिङ के अरे टनल खन्दाखेरि चाहिँ के छ, एउटा ओपनिङदेखि गएर अर्को खन्दै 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 जान्छन्। र यसरी चाहिँ के छ भने चाहिँ फोर्दा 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 चाहिँ यिनीहरूले के गर्छन् भने चाहिँ यहाँ लाइट पाउँछन्। ओके, भनेपछि फोर्छन्, फोर्देपछि सूर्यको प्रकाश आउँछ भित्र, अथवा लाइट आउँछ, अनि त्यो भएपछि यिनीहरूले चाहिँ खुसियाली मनाउँछन् क्या है। यसलाई ठ्याक्कै टर्मिनोलोजी मैले के छ भुल्ले है त, खतरा टर्मिनोलोजी थियो, ठ्याक्कै भुल्ले, त्यति इम्पोर्टेन्ट होइन इक्जामको लागि, त्यो पनि एउटा यिनीहरूको ठ्याक्कै टर्मिनोलोजी छ है त। है, यति बेला चाहिँ एकदम खुसियाली मनाउँछन् सबैजनाले। ओके, र यति गरिसकेपछि लगभग लगभग एक्सकाभेसनको त्यो टनेल बोरिङ काम चाहिँ लगभग लगभग सकिन्छ है त। र horizontal and vertical control networks भन्ने कुरो छ। अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ होरिजेन्टल र भर्टिकल कन्ट्रोल नेटवर्क चाहिँ कसरी इस्टाब्लिस गर्ने कुरो भन्ने कुरो नै छ है। जस्तै तपाईँको चाहिँ के छ, सुरुमा सर्फेसमा राखिन्छ, सर्फेसमा राखिसकेपछि यिनीहरूलाई चाहिँ के छ, टनलमा राखिन्छ भन्ने कुरो छ। त्यही कुरो नै के हो, horizontal and vertical control networks नै के हो। ओके, ल, अब कसरी हुन्छ भन्ने कुरो छ। अब यसमा सामान्य रूपमा भन्दाखेरि चाहिँ तपाईँहरूलाई सर्वप्रथम त होरिजेन्टल कन्ट्रोल पोइन्टहरू इस्ट्याब्लिस गरिन्छ, सर्फेसमा गरिन्छ, आइदर बाई ट्राइङ्गुलेसन र ट्राभर्स है। ट्राइङ्गुलेसन र ट्राभर्स प्रोसेस गरेर चाहिँ के छ होरिजेन्टल कन्ट्रोल पोइन्ट इस्ट्याब्लिस गरिन्छ। र त्यसै गरी चाहिँ के छ भन्दाखेरि चाहिँ भर्टिकल कन्ट्रोल पोइन्ट चाहिँ के छ डिफ्रेन्सियल लेभलिङ गरेर चाहिँ के छ नम्बर अफ बेन्चमार्क्सहरू चाहिँ के छ इस्ट्याब्लिस गरिन्छ है। त्यसपछि चाहिँ के छ भनेपछि ती कन्ट्रोल पोइन्टहरू चाहिँ के छ अन्डरग्राउन्ड स्टेसनसँग चाहिँ के छ कनेक्ट गरिन्छ। ओके, के छ अन्डरग्राउन्ड स्टेसनहरूसँग चाहिँ के छ कनेक्ट गरिन्छ। त्यसपछि चाहिँ के गरिन्छ भनेपछि चाहिँ अन्डरग्राउन्डसँग कनेक्ट गरिन्छ। त्यो कनेक्ट गरिसकेपछि चाहिँ त्यहाँदेखि चाहिँ के छ अरू कोअर्डिनेटहरू पत्ता लगाउने काम चाहिँ गरिन्छ है। अरू डिटेलिङ जस्ता कामहरू गर्ने काम चाहिँ गरिन्छ। Okay, the traverse legs are short and steeply inclined. Both the horizontal and vertical angles are measured at each station. दुवै स्टेसनमा चाहिँ के हुन्छ भनेपछि चाहिँ के अरे त्यो स्टेसनमा चाहिँ के हुन्छ दुवै मेजरमेन्ट होरिजेन्टल र भर्टिकल एङ्गलहरू रिलेट गर्ने गरिन्छ र स्लोप डिस्टेन्सहरू मेजर गरिन्छ र त्यसलाई चाहिँ अल्टिमेटली के गरिन्छ होरिजेन्टल डिस्टेन्समा चाहिँ के छ कन्भर्ट गर्ने गरिन्छ। र एलिभेसनहरू चाहिँ के गरिन्छ भनेपछि यो इन्टरसेप्टहरू पत्ता लगाएर गरिन्छ। अहिले हेर्छौँ हामीले है त। र generally underground stations are establish in the roof because किन राखिन्छ भन्दाखेरि चाहिँ त्यो अन्डरग्राउन्ड सर्वे गर्दाखेरि अथवा माइन सर्वे गर्दाखेरि मैले भनेँ नि तपाईँको यो टनेल भइदियो भनेपछि चाहिँ यो स्टेसन यहाँ राखिँदैन के, यहाँ राखिँदैन, राखिन्छ कहाँ, यहाँ राखिन्छ, राखिन्छ कहाँ, यहाँ। ओके, के छ यहाँ राखिन्छ। यहाँ किन राखिन्छ भन्दाखेरि चाहिँ अब टनेलै हो, त्यहाँ ट्रक पनि हिँड्नु पऱ्यो अन्धकारमा होइन, मान्छे हिँड्न पऱ्यो, त्यही माथि पानीहरू बगिरहेको हुन्छ। त्यो कारणले चाहिँ के हुन्छ भने चाहिँ त्यस्तो चाहिँ के छ डिस्टर्ब गर्छ। के गर्छ डिस्टर्ब गर्छ। त्यो डिस्टर्ब त गर्छ। त्यो कारणले चाहिँ के हुन्छ भन्नु रुफ वालमा राखिदिएपछि के छ त्यहाँ कुनै गाडी चल्नेवाला त होइन, त्यहाँ डिस्टर्ब पनि हुँदैन, त्यो यथावत रहिरहन्छ। त्यो कारणले जहिले पनि के छ रुफ वालमा चाहिँ के छ स्टेसन इस्ट्याब्लिस गरिन्छ। ओके, त्यसपछि चाहिँ a hole is made in the roof and the wooden plug is driven into hole भन्ने कुरा लेखेको छ। अब यस्तो हुन्छ तपाईँको, जस्तै तपाईँको के हुन्छ भनेपछि यहाँ यस्तो भयो भनेपछि यति कुरो भयो। अब यो भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको सर्फेसमा त राखिन्छ, अब यहाँदेखि चाहिँ ड्रिलिङ गर्छन्, ड्रिलिङ गर्दै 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 के छ यहाँ प्वाल पार्छ। ओके, यहाँ प्वाल पारिसकेपछि चाहिँ के हुन्छ यहाँको कन्ट्रोल पोइन्ट के छ यहाँ इस्ट्याब्लिस भयो कि नै, सिधै भर्टिकली तल भएपछि के छ इस्ट्याब्लिस भयो कि नै, त्यहाँ इस्ट्याब्लिस हुन्छ। त्यहाँ इस्ट्याब्लिस भएपछि एउटा वुडन प्लग राख्छन् यहाँ, त्यसलाई चाहिँ स्पाड भनिन्छ र त्यो स्पाडमा चाहिँ के छ एउटा प्लम बब झुन्डाएर चाहिँ के छ सेन्टरिङ गर्ने काम चाहिँ गरिन्छ है। ओके, यहाँ मार्कर राखिन्छ। अब marker is set in the plug which is the exact station known as the spud भनिन्छ है। अब यो टेक्निकल टर्म स्पाड भनिन्छ, तपाईँले याद गरिराख्नु होला है, एमसिक्यूहरूमा सोधिदिन सक्छ। ओके, एमसिक्यूमा सोधिदिन सक्छ। हो, यही स्पाडमा चाहिँ के छ भने प्लम बब झुन्डाइन्छ, त्यो एक्ज्याक्ट मार्कर हो। त्यो प्लम बब झुन्डाएर चाहिँ के गर्छ त्यसले, प्लम बब झुन्डाएर के गरिन्छ त्यसले चाहिँ सेन्टरिङको काम गर्छ है। र यसमा बनेको जुन तपाईँको थियोडोलाइटहरू हुन्छ, मेसिन हुन्छ, त्यसको सेन्टरिङ पोइन्ट चाहिँ के हुन्छ भनेपछि चाहिँ माथि नै हुन्छ। जसरी यो मानव यो लेभल मेसिन, लेभल नभनौँ तपाईँको थियोडोलाइट भयो अरे भनौँ है। तपाईँको अर्को थियोडोलाइटमा के हुन्छ, यहाँ तलदेखि यसरी यहाँदेखि हेरेर होइन तल हेर्नुहुन्थ्यो। अब यसको चाहिँ के हुन्छ भने चाहिँ माथिदेखि पेग गाटेको हुन्छ होइन, त्यो पेग आएर चाहिँ यसरी गरेर चाहिँ तपाईँको यसरी यसरी चाहिँ के छ सेन्टरिङ गरेको ठाउँमा ठ्याक्कै मार्किङ हुन्छ, त्यहाँ राखिन्छ। त्यो राखेपछि यो चाहिँ इन्स्ट्रुमेन्ट सेन्टर भयो भने चाहिँ बुझिन्छ है। ल यहाँ हेर्नुहोस् है त, अब centering of theodolite in the mine भन्ने कुरो छ। जस्तै यो होल भयो, यो वुडन प्लग भयो, त्यसपछि यो मार्कर हुन्छ, त्यहाँ मार्करलाई चाहिँ के छ स्पाट भनिन्छ। त्यसपछि यहाँ तपाईँको घन्टी भन्नुहुन्छ नि अथवा प्लम बब, त्यो झुन्डाइन्छ, त्यो झुन्डाएर स्टेबल हुन्छ। र त्यो स्टेबल भइसकेपछि चाहिँ के हुन्छ भने चाहिँ यो तपाईँको थियोडोलाइटमा भनौँ, त्यो थियोडोलाइटमा चाहिँ के हुन्छ भने ठ्याक्कै यहाँ चाहिँ सेन्टर पोइन्ट यो हो, इन्स्ट्रुमेन्ट सेन्टर भनेर चाहिँ यहाँ हो भन्छ चाहिँ मार्किङ गरेको हुन्छ। र त्यो मार्किङ र यसलाई चाहिँ के छ एकै ठाउँमा पारेर लेभलिङ सेभलिङ सबै गरेर चाहिँ के छ तपाईँको स्टेसनमा अकुपाई गर्छन् है, एडजस्टमेन्ट गर्छन्। र त्यसरी गरिसकेपछि चाहिँ के छ, अन्य मेजरमेन्ट काम चाहिँ गरिन्छ। अब तपाईँको रियलमा हेर्नुहुन्छ भने चाहिँ हेर्नुहोस् त, ड्रिलिङ गरे, ड्रिलिङ गरेर चाहिँ के हुन्छ भने चाहिँ यसरी रुफमा देख्नु, टाउकोभन्दा माथि रुफमा चाहिँ के छ तपाईँको त्यहाँ स्टेसन मार्किङ गर्ने काम गर्यो। यहीँ नै के छ तपाईँको वुडन प्लग हाल्छ, वुडन प्लग हालेर त्यहाँ मार्किङ गरिन्छ, त्यसलाई चाहिँ स्पार्क भनिन्छ। स्पार्कदेखि चाहिँ अब तपाईँको के हुन्छ, यहाँदेखि चाहिँ त्यो लट्टु अथवा घन्टी भनौँ त्यहाँ राखिन्छ। त्यहाँ राखेपछि चाहिँ यहाँ चाहिँ के हुन्छ भनेपछि चाहिँ इन्स्ट्रुमेन्ट सेटअप गर्ने काम चाहिँ गरिन्छ। के छ, इन्स्ट्रुमेन्ट सेटअप गर्ने काम चाहिँ गरिन्छ। त्यही नै के हो, centering of theodolite in the mine है। माथि हुन्छ, यसको पनि माथि एउटा पहाड थियो होला, यहाँदेखि राखियो, यहाँदेखि चाहिँ यहाँ ट्रान्सफर गरेर ड्रिल गर्दै यहाँनिर भयो, मार्किङ गरे, त्यसरी यसरी चाहिँ इन्स्ट्रुमेन्ट चाहिँ सेटअप गर्यो। ओके, यसरी नै के छ कन्ट्रोल पोइन्टहरू ट्रान्सफर गर्ने काम गरिन्छ। ओके, के छ ट्रान्सफर गर्ने काम गरिन्छ। अब हेर्नुहोस् त यहाँ तपाईँको अब त्यही टनलभित्र पनि अब तपाईँको चाहिँ मेजरमेन्ट गर्नु पऱ्यो, हाइट डिफ्रेन्सहरू पत्ता लगाउनु पऱ्यो भने चाहिँ के गरिन्छ भने चाहिँ नोन स्टेसनहरूदेखि चाहिँ के छ तपाईँको हाइट डिफ्रेन्सहरू पत्ता लगाउन सकिन्छ है। यहाँ फिगर पनि देख्न सकिन्छ, मान्छेले यसरी नै हो गर्ने काम, अन्डरग्राउन्ड सर्भेइङहरू गरिन्छ। जस्तै हेर्नुहोस् यहाँदेखि यसरी सेटअप गर्यो होइन, यो कतिको स्ट्रिङ हुन्छ त्यो पनि मेजर गर्नुहुन्छ तपाईँहरूले। त्यसपछि हेर्नुहोस् यहाँ पनि मेजर गर्नुहुन्छ, हाइट अफ पोइन्ट पनि मेजर गर्नुहुन्छ। त्यसपछि तपाईँको यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि मेजर गर्नुहुन्छ है, स्लोप डिस्टेन्स मेजर गर्नुहुन्छ, किनभने चाहिँ स्ट्रेट डिस्टेन्स मेजर गर्न अलिकति गाह्रो हुन्छ, त्यो कारणले के हुन्छ होरिजेन्टल डिस्टेन्स पत्ता लगाउनु गाह्रो हुन्छ, त्यहाँदेखि स्लोप डिस्टेन्स पत्ता लगाउनु छ। त्यसपछि यो भइसकेपछि चाहिँ तपाईँको यो भीको भ्यालु पत्ता लगाउन सक्यो कि नै, भीको भ्यालु चाहिँ हुन्छ भी साइन थिटा भयो। ओके, के छ भी साइन थिटा भयो भनेपछि भी साइन थिटा पत्ता लगायो भनेपछि अब तपाईँको हेर्नुहोस् त यो दुई बिचको चाहिँ है, यो दुई बिचको याचको भ्यालु चाहिँ तपाईँले पत्ता लगाउनु पर्यो। अब याचको भ्यालु हेर्नुहोस् त, अब तपाईँको नर्मली हेर्नु न यहाँ, अब यति कुरा त तपाईँको के अरे फेसबुकमा पनि देख्न सक्नुहुन्छ, कहिलेकाहीँ ट्रोलहरूमा आएको हुन्छ, कुकुरको हाइट यति छ, कुकुर र बिरालोको हाइट यति छ, अनि बिरालो र मुसाको हाइट यति छ, अनि पछिबाट मुसाको हाइट पत्ता लगाउनु भनेर सोधिन्छ, त्यस्तै कुरा नै त हो। हेर्नु त अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स माइनस यहाँदेखिको यहाँ डिस्टेन्स गरेपछि के छ, दुई बिचको के चाहिँ के छ डिस्टेन्स फरक आउँछ कि नै आउँछ नि, अनि माथि पनि त्यही अनुसारको फरक हुन्छ हेर्नुहोस्। अनि त्यसरी चाहिँ के छ भने चाहिँ यो हाइट डिफ्रेन्सहरू पत्ता लगाउने काम चाहिँ गरिन्छ। यही नै के हो माइन सर्भेइङमा गरिने एलिभेसन के अरे एलिभेसन डिफ्रेन्सहरू पत्ता लगाउने काम है, यसरी नै गरिन्छ। तपाईँलाई त्यो माइन सर्भेइङको कुराहरू आयो भनेपछि ट्रान्सफरिङ कसरी गरिन्छ भन्ने लेखिदिनुहोस्। त्यसपछि चाहिँ यिनीहरूको यो हाइट डिफ्रेन्सहरू पत्ता लगाउने कसरी गरिन्छ भन्ने कुरो छ त्यो लेख्नु होला। यति चाहिँ ल ल पुगिहाल्छ, तर त्यति हार्ड पनि सोध्दैन है त, यो अफिसर लेभलमा सोध्ने क्वेसनहरू चाहिँ ल ल सोध्दैन। ओके, ल यही कुरा नै थियो। केही छ समस्या यहाँ सोध्नुपर्ने तपाईँहरूलाई? ल ओके। त्यसपछि होरिजेन्टल एन्ड यो भइसक्यो। त्यसपछि इन्स्ट्रुमेन्ट्सका कुरा गर्दाखेरि चाहिँ तपाईँको यो सिलेबस अनुसार पनि इन्स्ट्रुमेन्टका कुरा छ। Instrument use for mining and geological survey भन्ने कुरो छ। ओके, र अब यो माइनिङ सर्वे अथवा जियोलोजिकल सर्वे प्रयोग गर्दाखेरि चाहिँ कस्तो खाले इन्स्ट्रुमेन्टहरू युज गरिन्छ भन्ने कुरो छ। अब यो स्पेसल्ली चाहिँ तपाईँको माइनिङ सर्वे प्रयोग गर्दाखेरि चाहिँ स्मल टाइपका हुन्छन्, किनभने कन्जेस्टेड प्लेसेसहरू हुन्छ, अनि त्यसका ट्राभर्स लेकहरू पनि सानो साना हुन्छन् र लामो एक्सटेन्ड गर्न मिल्ने खाले हुन्छन्। अनि इलुमिनेटेडवाला लाइट बल्ने खाले अथवा त्यसको क्रस हेयरमा लाइट बल्ने खाले, अनि त्यसले चाहिँ उसको अब्जेक्टतिर चाहिँ फोकस गर्ने खाले, त्यस्ता खाले चाहिँ फोकस लाइट पार्ने खाले चाहिँ इन्स्ट्रुमेन्टहरू भइदिन्छ है। र यो के कस्ता हुन्छन् भन्ने कुरो छ। अब माइनिङ थियोडोलाइट हुन्छ, जसमा चाहिँ एक्जिलरी टेलिस्कोप हालिएको हुन्छ, जस एक्जिलरी टेलिस्कोपले चाहिँ के हुन्छ स्टिप एरियामा पनि के छ मेजरमेन्ट गर्न हेल्प गर्छ। ट्याकिमिटर्सहरू हुन्छ र गाइरोस्कोपहरू पनि हुन्छ। गाइरोस्कोपले तपाईँले चाहिँ के हुन्छ भने चाहिँ एउटा रेफरेन्ससँग चाहिँ के छ ओरिएन्ट गर्नको लागि चाहिन्छ होइन, ती कुराहरू भए। त्यसपछि इन्स्ट्रुमेन्ट फर मेजरिङ एलिभेसन है, इन्स्ट्रुमेन्ट फर मेजरिङ के छ एलिभेसन। अब के के चाहिन्छ भन्ने कुरो छ। अब तपाईँको माइनिङ लेभल्सहरू भयो, ती पनि सानसाना खालका हुन्छन्, इल्युमिनेटेड खाले हुन्छन्, तीहरू युज हुने भयो। ब्यारोमिटर्स भयो, ब्यारोमिटर्स तपाईँले थाहा पाइराख्नु भयो होला कसरी मेजर गर्छ भन्ने, तीहरू युज हुने भयो।
र त्यसै गरी चाहिँ अब लिनियर मेजरमेन्ट्स गर्दाखेरि स्टिलहरू, इन्भार टेप्सहरू चाहिँ के छ युज हुन्छ भन्ने कुरो नै हो। त्यही नै के हो इन्स्ट्रुमेन्ट प्रयोग गरिन्छ। र इन्स्ट्रुमेन्टहरू चाहिँ के छ अरूभन्दा चाहिँ अलिकति फरक पनि के छ हुन्छ। किन हुन्छ भनेपछि यो कन्जस्टेड प्लेसमा हुन्छ भनेर है। एमसिक्यूमा यसरी नै सोध्न सक्छ है त। अब mining instruments are small in size, big in size, doesn't matter यसो भनेर लेख्न सक्छ होइन, त्यही कारणले मिलाउनु पर्ला। ओके, र माइनिङ थियोडोलाइटको कुरा गरौँ है। माइनिङ थियोडोलाइटको कुरो भयो, सेम नर्मल जस्तै हुन्छ, अर्डिनरी थियोडोलाइट जस्तै हुन्छ, तर यसको साइज चाहिँ के हुन्छ सानो भइदिन्छ है। र यसको ट्राइपोडहरू कस्तो हुन्छ, त्यसको खुट्टाहरू चाहिँ के छ एक्सटेन्ड गर्न मिल्ने खाले है, के छ एक्सटेन्ड गर्न मिल्ने खाले चाहिँ हुन्छ। ओके, र यसमा भएको टेलिस्कोप लेभल चाहिँ के छ एकदम सेन्सिटिभ हुन्छ है। माइनिङ सर्वे गर्ने काम हो, अरू सर्वे जस्तो होइन, खनेको पैसा लाग्छ होइन। त्यो कारणले माइनिङ सर्वे गर्दाखेरि चाहिँ के हुन्छ एकदम सेन्सिटिभ, राम्ररी क्यालिब्रेटेड भएका इन्स्ट्रुमेन्टहरू लगाउने गरिन्छ। अनि center of the theodolite is mark on the top of the telescope है, बुझ्नुभयो नि। थियोडोलाइटको अघि मैले भनेको थिएँ नि, यहाँ हुन्छ सेन्टर अफ the theodolite, यहाँनिर मार्किङ गरेको हुन्छ। त्यसले गर्दा चाहिँ के हुन्छ माथि रुपवालमा भएको पोइन्टसँग चाहिँ के छ ठ्याक्कै सेन्टरिङ गर्न मिल्छ। अनि आर्टिफिसियल इल्युमिनेसन is के छ रिक्वायर्ड भन्ने कुरो छ। अन्धकार हुन्छ, लाइट हुँदैन, त्यही कारण थियोडोलाइटमा पनि लाइट पार्नुपर्छ, त्यसमा टार्गेट गर्ने अब्जेक्टलाई पनि के छ इल्युमिनेसन अथवा लाइट पार्नुपर्छ भन्ने कुरो छ। अनि modern theodolites are equip with के छ electric illumination of the horizontal circle भनेको छ। जुन चाहिँ तपाईँको होरिजेन्टल सर्कल हेर्नुहुन्छ नि भित्रको रिडिङवाला, त्यसमा अलरेडी लाइट बलेको हुन्छ है, क्रस हेरमा पनि लाइट बलेको हुन्छ। त्यस्तो खाले पनि के हुन्छ माइनिङ सर्वेको लागि चाहिँ स्पेसल बनाएको हुन्छन्। त्यसपछि auxiliary telescope may be attach to the main telescope भनेको छ, त्यसमा चाहिँ स्टिप एरियाहरूमा चाहिँ मेजरमेन्ट गर्न, फोकसिङ गर्नको लागि चाहिन्छ भन्ने कुरो छ। त्यही नै हो यो माइनिङ थियोडोलाइटको कुरो। ओके, त्यसपछि गाइरोस्कोपको बारेमा हेरौँ। अब गाइरोस्कोप भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यसले चाहिँ के हुन्छ भने तपाईँको नर्थसँग चाहिँ एउटा रिफरेन्स बनाउने काम गर्छ, त्यही नै के हो गाइरोस्कोप हो। हेरौँ है त। Azimuths are ordinarily determined in the survey work by measuring angle from the existing reference azimuth or by making observation on the sun or stars. However, in the many conditions such as in mine survey or where the area is overcast with the clouds, these methods would not be possible. The gyroscope, on the other hand, permits the determination of reliable azimuth under this adverse condition भन्ने कुरो छ। अब तपाईँलाई नर्थ पत्ता लगाउनु पर्यो है, नर्मली ओपन स्पेसमा भएपछि सन कता छ त्यसको डिरेक्सन हेरेर यसो मिलाएर गर्नुहुन्छ, अथवा तपाईँलाई नर्थ नर्मली थाहा हुन्छ त्यहीतिर फर्केर गर्नुहुन्छ। अब टनलमा जानुभयो, टनलमा गएपछि कता हो पूर्व पश्चिम उत्तर दक्षिण थाहै हुन्न हो कि नै। तर गाइरोस्कोपले भएपछि के हुन्छ भनेपछि तपाईँले चाहिँ एउटा एजिमुथ पत्ता लगाउनु चाहिँ हेल्प गरिदिन्छ है, त्यही कुरो नै हो। र अहिलेको थियोडोलाइटमा चाहिँ के हुन्छ भने चाहिँ गाइरो थियोडोलाइट हुन्छ, जसमा चाहिँ गाइरोस्कोप चाहिँ के हुन्छ माउन्टेड अथवा त्यसमा अट्याच भएका हुन्छ है। Gyro theodolite is a surveying instrument compose of gyroscope mounted to a theodolite भन्छ र it is use to determine the orientation of true north by locating the meridian direction भन्ने छ। माइक बन्द गरिदिनु न। ल, अब गाइरो थियोडोलाइट छ। गाइरो थियोडोलाइटले के हुन्छ भनेपछि चाहिँ त्यहाँ कुनै रिफरेन्स लिन मिल्दैन, तपाईँको न एस्ट्रोनोमिकल अब्जर्भेसन गर्न मिल्ने अथवा स्टार हेरेर पनि तपाईँको नर्थ त पत्ता लगाउँछ नि त मान्छेहरूले, अथवा सन हेरेर नर्थ पत्ता लगाउँछ, त्यो गर्न सकेन भनेपछि गाइरोस्कोपले चाहिँ के छ तपाईँको नर्थ चाहिँ के छ मेजर गर्न हेल्प गरिदिन्छ भन्ने कुरो हो। It is a main instrument for orientation in mine surveying and in tunnel engineering भन्ने कुरो छ है। Okay, it is the main instrument for orientation in mining survey tunnel. किन भनेपछि चाहिँ यस्तो ठाउँमा तपाईँको स्टारहरू पनि हेर्न मिलेन, सन पनि हेर्न मिलेन, अब भर के पऱ्यो ए गाइरोस्कोपमा भयो। गाइरोस्कोपले चाहिँ के छ ट्रु नर्थ चाहिँ के छ पत्ता लगाउन हेल्प गरिदिन्छ र त्यसै अनुसार चाहिँ के छ मेजर गर्न मिल्यो। ओके, ल अब टनल सर्भेइङको फोटो हेर्नु, अब यसै नै हुन्छ। नागढुङ्गाको मिल्छ भने त्यहाँ पनि जानुहोस्, मिल्छ भनेपछि के अरे सिद्धाढाईमा भएको त्यो पाल्पाको टनल पनि हेर्नु, सिद्धबाबामा भएको जाने भन्दा फेरि यत्तिकै नजानुला, फेरि त्यो कारवाही पर्नुला होइन। त्यो कारणले अनुमति लिएर जान सक्नुहुन्छ। अब नागढुङ्गाको त सायद साउनदेखि पनि ओपनिङ हुने छ टनेल। त्यो अब कति मान्छे फोटो खिच्नको लागि पनि त्यो टनेलदेखि जाने हुन्छ। अब बाइक चाहिँ जान मिल्दैन त्यो टनेलदेखि, चार पाङ्ग्रे गाडीहरूमा चाहिँ जान मिल्छ। अब ट्याक्सी बुकिङ गरेर पनि जान मिल्यो है त, अलिकति पैसा चाहिँ तिर्नुपर्छ टनेलै हेर्ने हो भने चाहिँ, त्यसो जाँदा पनि भयो। ओके, यही के भन्छ माइन सर्वे अथवा टनेल सर्वे भन्न सकिन्छ है। माइन सर्वे र टनेल सर्वेमा अलिकति मात्रै फरक छ, दुवै अन्डरग्राउन्ड हो, दुवै चाहिँ सर्फेसमा भएको कन्ट्रोल पोइन्ट तल इस्टाब्लिस गर्ने नै हो। तर के भइदिन्छ भनेपछि चाहिँ टनेलमा चाहिँ त्यसको पर्पोज गाडीहरू मुभमेन्ट गर्ने अथवा पानी फ्लो गराउनुको लागि हुन्छ भनेपछि चाहिँ तपाईँको माइनमा चाहिँ माइनहरू उत्खनन गर्नको लागि है, मिनरल्सहरू उत्खनन गर्नको लागि हुन्छ भन्ने कुरो छ। अब टनेल सर्वे र माइन सर्वे पनि एउटै हो लेख्ने भन्ने कुरो है, त्यो उसको कन्ट्रोल पोइन्टहरू इस्टाब्लिस सबै एकै हो है त। ओके, ल टनेल सर्वेइङ छ, अब टनेल सर्वेइङ सेम छ। टनेल भनेको के हो भन्ने कुरो बुझ्नुपर्छ। Tunnel is an underground passageway completely enclosed except for openings for ingress and egress commonly at its end भन्ने कुरो छ। अब इन्ग्रेस र एग्रेस भनेको चाहिँ के हो भनेपछि चाहिँ तपाईँहरू आउने र जाने बाटो भनेको छ है, इन्ट्री र एक्जिट हो है, दुवैतिर ओपनिङ हुन्छ। अब मिनरलमा चाहिँ ओपनिङ नहुनु पनि सक्थ्यो, किनभने मिनरल उत्खनन गर्ने निस्किने हो। अब यसमा चाहिँ के हुन्छ भने चाहिँ ओपनिङ हुनैपर्छ, किनभने चाहिँ यिनीहरू चाहिँ प्रायः चाहिँ भेहिकुलर रोड ट्राफिकको लागि हुनुपर्छ, रेल ट्राफिकको लागि अथवा क्यानलको लागि हुनसक्छ भन्ने कुरो छ। कहिलेकाहीँ चाहिँ के हुन्छ वाटर सप्लाई गर्नु पनि हुन्छ, मेलम्चीको पनि त टनेल छ नि पानी सप्लाई गर्नुको लागि, त्यस्तो हुनसक्छ। अथवा हाइड्रो पावर इलेक्ट्रिसिटीको लागि हुन्छ, विद्युत उत्पादनको लागि पनि हुन्छ है। तपाईँ कतै हाइड्रो पावर देख्नुहुन्छ भने चाहिँ त्यहाँ पनि यसो अनुमति लिएर हेर्नु ल। हामी चाहिँ फिल्ड भिजिट कलेजले लगेको थियो, त्यहाँ हेर्दाखेरि चाहिँ धेरै चिज अध्ययन गरियो होइन, टनेलभित्रै गएर हेर्न पाइयो होइन, टनेलभित्र कस्तो हुन्छ के हुन्छ सबै चिज थाहा भयो। तपाईँलाई मिल्छ भनेपछि त्यहाँ जानु होला है त, अनुमति लिएर यसो हेर्न पाइन्छ कि भनेर अलिअलि त भित्रतिर जान मिल्छ, त्यहाँ इन्जिनियर म यसो यसो भनेपछि जान पनि दिन्छन् है त, त्यो कारण। र टनेल किन कन्स्ट्रक्सन गरिन्छ भन्ने कुरो छ। अब to meet the requirements of the rapid transportation in big cities है, सिटिजहरू भयो। अब माथिल्लो सडकमा चाहिँ के भन्छ भने चाहिँ त्यहाँ धेरै नै बाटो बनिसकेका हुन्छ, घरहरू बनिसकेका हुन्छन् है। त्यो कारणले के भइन्छ भनेपछि चाहिँ त्यस्तो ठाउँमा है अब घर भत्कायो भने झन् लस हुने हो, मुआब्जा दिनु पऱ्यो, फेरि वाइडनिङ गर्नु पऱ्यो। त्योभन्दा चाहिँ के छ भने टनेलै बनाइदियो, त्यो कारण चाहिँ ऱ्यापिड ट्रान्सपोर्टेसन हुनसक्छ भन्ने कुरो भयो। त्यसबाहेक चाहिँ to connect by the shortest route where two termination separated by the mountains भन्ने कुरो छ है। अब के हुन्छ भन्दाखेरि चाहिँ पहाडै पहाडको माथिदेखि बाटो लग्यो लग्यो लग्यो, त्यो किफायती नहुन सक्छ है, के छ किफायती नहुन सक्छ। अब के भन्छ दुईवटा पहाड बिच छेडेर जानुपर्ने छ भनेपछि चाहिँ के छ सिधै तपाईँको टनेल बनाइदिएपछि के छ सजिलै जान सक्यो नि त, त्यो कारणले भयो है। जस्तै यो के अरे सिद्ध बाबाको पछि उता पोखरा जाने टनेल बनाउनुको लागि पनि कति अरब लगभग 50% फरक पर्छ भन्ने थियो कि बाटो बनाएर जाने र फोर लेन बाटो र टनेल बनाएपछि कति अर्बको फरक पर्छ भनेर कुन विकल्प गर्ने भनेर यसो न्युज आइरहेको थियो। सेतोपाटी कता दुई दिन, एक दिन कि दुई दिन, हिजो कि अस्तिको न्युज तपाईँले यदि हेर्नुहुन्छ भनेपछि त्यहाँ चाहिँ के छ त्यो पत्ता लगाउन सक्नुहुन्छ। ओके, त्यसपछि to avoid the excessive cost of maintenance of an open cut subjected to landslide or snow drifts है। कहिलेकाहीँ चाहिँ पहिरोको जोखिम हुन्छ है, त्यसमा चाहिँ अब मेन्टेनेन्स गर्न पनि गाह्रो, ह्युमन लस पनि भइरहेको छ। जस्तै सिद्ध बाबाको हेर्नु न, सिद्ध बाबाको सुरुङ मार्ग बनाउनुको तात्पर्य नि त्यही हो नि त। हरेक वर्ष पानी पर्छ, त्यहाँ माथिदेखि पानी झरिरहन्छ, ढुङ्गा हरेकचोटि ढुङ्गा खसिरहेको हुन्छ है। हुँदा हुँदा कहिलेकाहीँ त तपाईँको सुक्खा भएर पनि झरिदिन्छ। त्यसमा कसरी मेन्टेन गरिराख्नु, रोकथाम गर्न गाह्रो भयो, त्यो होइन टनलै खनिदिउँ भन्ने कुरो होइन, त्यो कुरो भयो। अनि स्नो ड्रिफ्टका कुराहरूमा अब हिउँ परापरी गर्छ, स्नोदेखि चिप्ला चिप्ली गर्छ, त्योभन्दा बरु भित्रै टनलदेखि छिराइदियो गाडी, त्यो भयो होइन। त्यो कारणले to avoid the expensive acquisition of valuable built up land, tearing up pavements and holding up traffic for long periods in large cities. जस्तै भने नि काठमाडौँमा तपाईँको तिन कुनेदेखि सिधै थानकोट निकाल्नुपर्ने चाहियो अरे है, त्यही हामी नौ ढुङ्गादेखि उता थानकोटको कुन ठाउँ निस्किन्छ नि त्यहाँ, त्यही कुरा गरे पनि भयो। जस्तै काठमाडौँको जग्गा अब त्यहाँदेखि मुआब्जा दिएर कामकाज गर्नु लागेपछि के भयो, सकिन्छ त? सकिँदैन नि। त्यहाँका मान्छे छोड्दै छोड्दैन। छोड्यो भने पनि के छ भने चाहिँ धेरै मूल्य तिर्नुपर्छ, त्योभन्दा त बढी त अब टनलै बन्न सक्छ। अथवा त्यहाँ मानव कुनै कुनै ठाउँमा के हुन्छ भनेपछि चाहिँ कल्चरली त्यो एकदम इम्पोर्टेन्ट ठाउँ हुनसक्छ है, अथवा त्यसको हिस्टोरिकल भ्यालु पनि धेरै हुन्छ, त्यसलाई चाहिँ डिस्टर्ब नगरेर सिधै टनलले लैजाउँ भन्ने कुरो भयो, त्यो कुरो भयो। अब हेर्नुहोस् नागढुङ्गाको टनल बन्दाखेरि अब अलिअलि त नागढुङ्गातिर त्यो जाम पऱ्यो होला, तर सबै त्यो के अरे तपाईँको नारायणघाट बुटवल बाटोको जस्तो जाम पऱ्यो त परेन नि है। त्यसै कारण ट्राफिकहरूलाई पनि अब लङ टाइम पिरियडमा होल्ड गर्न नपरोस् भनेपछि त्यसो गरिन्छ भन्ने कुरो हो। When the depth of the extraordinary cutting exceeds 20 meter and the ground rises rapidly for considerable distance afterwards भन्ने कुरो छ है। जस्तो कि यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब कटिङ गर्न पऱ्यो, कटिङ गर्दाखेरि 20 मिटरभन्दा बढी कटिङ गर्न पऱ्यो भने त्यस्तो हकमा चाहिँ र त्यसपछि चाहिँ ग्राउन्ड चाहिँ के छ भने चाहिँ यसको हाइट चाहिँ ऱ्यापिडली इन्क्रिज इन्क्रिज हुँदै गयो है। ओके, के छ ऱ्यापिडली इन्क्रिज हुँदै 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 गयो भने जस्तै यस्तो छ अरे, यहाँ यस्तो छ अनि यसरी भयो। अब यसलाई चाहिँ के छ भने चाहिँ काट्नु पऱ्यो, अझ यस्तो हाइटेड छ। अब हेर्नुहोस् त यहाँदेखि यसलाई कटिङ गर्दै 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 जान लागेपछि ग्रेड त मिलाउनु पऱ्यो फेरि गाडी चढ्नको लागि, उकालो भनेपछि यत्तिकै सिधै उकालो बनाउनु पनि मिलेन भनेपछि अब यस्तो भन्दा त यो टनलै बनाउनु किफायती छ भनेपछि चाहिँ किफायती माध्यम रोज्नु पऱ्यो भन्ने कुरो नै भयो है। त्यो कारणले भयो। अब टनल सर्भेइङमा के के स्टेपहरू छ भन्ने कुरो छ, सेम पहिले जस्तै नै हो। माइन सर्भेमा सर्फेस सर्भे गरिन्छ, अलाइनमेन्टलाई चाहिँ के छ अन्डरग्राउन्ड ट्रान्सफर गरिन्छ, अनि ट्रान्सफरिङ लेभल्स अन्डरग्राउन्ड गरिन्छ है, लेभलहरूलाई चाहिँ अन्डरग्राउन्ड ट्रान्सफर गरिन्छ र यसरी चाहिँ के छ टनल सर्भेइङ गरिन्छ। अब टनल सर्भेमा चाहिँ अब मिनरल सर्भेइङ भन्दा चाहिँ अलिकति फरक हुन्छ, किनभने दुईवटा पोर्टलहरू हुन्छ जहाँदेखि चाहिँ तपाईँको यताउता इन्ट्री गर्ने हुन्छ र यसमा चाहिँ कामकाज गर्दाखेरि चाहिँ दुवैतिरको ओपनिङलाई हेरेर त्यहाँदेखि चाहिँ तपाईँको ग्रेडियन्टहरू मिलाएर लग्ने काम गरिन्छ भन्ने कुरो छ। यही नै हो। अब तपाईँको हाइड्रो पावरको लागि पनि हुन्छ। अब हाइड्रो पावरको बेला के हुन्छ भने चाहिँ तपाईँको यो लेभल मेसिन सोच्नुहुन्छ नि तपाईँहरूले, लेभल मेसिन त के नै हो र, सामान्य त हो भन्ने कुरो सोच्नुहुन्छ, तर त्यसमा चाहिँ जुन टनेलको पानी लगिन्छ नि, टनेलको पानी लग्दाखेरि यसरी लगिन्छ कि यो ग्रेड हुन्छ नि, के छ टनेलमा तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ यसमा के छ यो भनेपछि तपाईँको बनाउँदाखेरि यो टनल घरि यसरी लग्ने, घरि यसरी लग्ने, घरि यसरी लगेपछि के छ टनल उपयुक्त हुन्न, किनभने यहाँदेखि ढुङ्गाहरू गइदिन्छ होइन, ढुङ्गाहरू गइन्छ अथवा माटोहरू जान्छ, माटोहरू गइसकेपछि यहाँ चाहिँ के छ डिपोजिट भइदिन्छ, यहाँ जाम भइदिन्छ, समस्या हुन्छ, त्यहाँको फ्लोको समस्या हुन्छ। त्यही कारणले यसरी ग्रेडहरू मिलाएका हुन्छन् कि तपाईँको त्यो पानी मात्रै बग्छ, त्यसमा भएको कुनै अन्य चिज धुलो मैलो माटोहरू पनि के हुन्छ भनेपछि आफै ग्राभिटेसनको है, आफै ग्राभिटेसनको युज गरेर चाहिँ के छ सेटल हुन्छ है। त्यसरी चाहिँ के छ टनलहरूको ग्रेड मिलाएको हुन्छ, सेटलिङ मेसिनहरूको ग्रेडहरू मिलाएको हुन्छ है, त्यसरी गरेको हुन्छ। भनेपछि चाहिँ टनेल माइन सर्भिङ लगभग लगभग दुवैको काम एकै हो, अलिकति प्रयोजन मात्रै फरक छ है, यसरी गरिन्छ। ओके, केही छ सोध्नुपर्ने?